साथीहरू, एउटा कुरो अचम्म लाग्छ के, यो हाम्रो कसै कसैले अब आध्यात्मिक मान्छेहरू भनौँ, अब जस्तै यत्रो यत्रो जटासटा लगाएर ड्यामडुम पुरै होइन, कपाल एकदम सबै पालेर होइन, मानौ कि कपाल काट्यो भने चाहिँ अब ऊ एकदम ठुलो पाप गर्छ उसले चाहिँ, अब यो चाहिँ उसको पाप भयो, अब यो त्यहाँबाट तर्न सक्दैन भने जस्तो गरेर एकदम कपाललाई जटा बनाएर राख्छन्। कोही छन् एकदम तक्लु, एउटा कपाल अलिक काहीँ देखियो भने ला अब त धर्मनाश भयो, अब त अपराध लाग्यो मलाई भनेर, ए हुँदैन भनेर चाहिँ एकदम टक्लु के, एकदम टक्लो भएर होइन, वस्त्र पनि अब एकदम त्यस्तै, कोही सेतो वस्त्र लाउने होइन, कोही एकदम रातो लाउने, कोही पहेँलो लाउने होइन। तर मैले यसो विचार गर्दा यी सब कुराहरूमा चाहिँ खै कुनै यो अध्यात्मसँग यी सब कुराहरू जोडिएका छन् जस्तो त मलाई लाग्दै लागेन। यिनीहरू त सबै शरीरसँग जोडिएका छन्। तक्लो हुँदा अध्यात्मसँग नजिक हुने भन्ने कुरो के छ र? कपाल लामो पार्दा अध्यात्ममा नजिक हुने भन्ने कुरो के छ र? यो सबै शरीरसँग जोडिएका छन् होइन। अनि कुरा चाहिँ फेरि आध्यात्मिक गर्छन् अब होइन, सबै शरीरसँग जोडिएका छन् तर कुरा आध्यात्मिक गर्छन्। हुँदाहुँदै एकचोटि रसियामा त केसम्म पनि भइसकेको थियो भने अब यो सबै थोकको चाहिँ जड भनेको चाहिँ सेक्स हो। यो सेक्सले गर्दाखेरि यो सब भइसकेको भएको हो, त्यसले गर्दाखेरि म चाहिँ अब सेक्सले गर्दाखेरि हो भनेर युवाहरूले चाहिँ कतिजनाले आध्यात्मिक बन्नको लागि चाहिँ लिङ्ग नै काटिदिए क्या। त्यस्तै महिलाहरूले चाहिँ अब यो महिला शरीरै एकदम पाप हो भनेर चाहिँ उनीहरूले चाहिँ के गरे भन्दाखेरि आफ्नो स्तनसम्म काटिदिए धर्मात्मिक बन्नलाई। किन? अब योबाट मुक्ति हुनको लागि। यो शरीरसँग त्यो मतलब हो र अध्यात्म शरीरसँग सम्बन्धित हो त? मान्छे घुमिफिरी उही शरीरमै, उही शरीरलाई दुःख दिने र उही शरीरमै घुमिरहेको छ। उदेक लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नु त ल।